नमस्कार साथीहरू, स्वागत छ सम्पूर्णमा। फेरि पनि म नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानमा। साथीहरू, आज यहाँ देख्न सकिन्छ 5 नम्बर हाईमास्टमा अस्ति हाम्रो फ्लड लाइट जडान सम्पन्न भएको थियो भने आज चाहिँ एमिङको लागि चाहिँ यहाँ पुनः टेक्निसियन साथीहरू चाहिँ माथि चढेर चाहिँ लाइट एमिङ गरेर पनि तल झर्ने कार्यक्रम भइरहेको छ साथीहरू। यसमा चाहिँ लाइटहरू चाहिँ अब कुन लाइट कहाँ पठाउने, ग्राउन्डमा सबै लाइटहरू एकै ठाउँमा पनि पर्न सक्छ। यसको लागि एमिङको काम अहिले चलिरहेको छ। काम निकै नै भएको देख्न सकिन्छ यहाँ 5 नम्बरमा। आज चाहिँ अब फाइनली सकाइसकेको छ काम, 5 नम्बरको काम। हाम्रो एमिङको काम बाँकी थियो भने आज चाहिँ यो एमिङको काम पनि सम्पन्न भएसँगै यहाँ चाहिँ टेक्निसियन साथीहरू अब यो लिफ्टबाट झर्ने कार्यक्रम यहाँ भइरहेको देख्न सकिन्छ हामीले। यो लिफ्टद्वारा चाहिँ टेक्निसियन साथीहरू अब सर्लक्कै यहाँ मुनि झर्नुहुनेछ। यहाँ चाहिँ हाम्रो यसरी देख्न सकिन्छ, सँगसँगै वायरिङको काम पनि भइरहेको छ। यसरी देख्न सकिन्छ यो मोटर चाहिँ यसरी चल्छ र देख्न सकिन्छ साथीहरू। लाइट एमिङको काम सकाइसके पछाडि चाहिँ टेक्निसियन साथीहरू यहाँ झरिसक्नु भएको छ। यसरी देख्न सकिन्छ यो 5 नम्बर हाईमास्टमा हाम्रो लाइट एमिङको काम थियो भने यो पनि अब सकाइसकेको छ। सम्भवतः आज यसमा चाहिँ लाइट टेस्टिङ पनि हुन सक्ने सम्भावना चाहिँ एकदमै देख्न सकिन्छ यसमा चाहिँ आज। त्यस्तै गरी साथीहरू एउटा टोयलेट हाम्रो यो ठ्याक्कै 5 नम्बर हाईमास्टकै यो छेउमा यहाँ भइरहेको छ। यहाँ पनि काम अगाडि बढिरहेको छ, देख्न सकिन्छ यसरी। त्यस्तै गरी यो 4 नम्बरको हाईमास्टमा पनि देख्न सकिन्छ यसरी वायरिङको काम भइरहेको छ भने यहाँ चाहिँ यसरी इँटाहरू लगाएर चाहिँ यहाँ केबलहरू भेरिफाईको लागि चाहिँ यसरी इँटा लगाइसकेको छ भने यसको भित्रमा चाहिँ हाम्रो केबलहरू राखेर चाहिँ यसलाई बन्द गरिनेछ। यसरी देख्न सकिन्छ यसको माथि चाहिँ कभर लगाइनेछ भने अहिले चाहिँ यसरी वायरिङको काम सबै प्यानल बक्सभित्र चाहिँ भइरहेको दृश्य हामीले देख्न सक्छौँ यतिखेर। साथीहरू, म छु अहिले त्रिवी क्रिकेट मैदानमा। यस्तो भइरहेको छ। 4 नम्बरमा पनि काम एकदमै भएको देख्न सकिन्छ। यसरी यो साइडबाट पनि देख्न सकिन्छ। यो भित्र चाहिँ यसरी वायरहरू सबै यसरी छुट्याएर राखिसकेको छ। यसरी भइरहेको छ काम भने यहाँ देख्न सकिन्छ साथीहरू, यो मेन केबललाई चाहिँ यसरी जेनेरेटर साइडमा पठाउनको लागि अन्डरग्राउन्डबाट चाहिँ काम भइरहेको छ, देख्न सकिन्छ यसरी। दर्शकबिन, विशेष अतिथिको लागि यहाँ चाहिँ सोफा सेट गर्नको लागि यो भिआइपी जोनमा भने अहिले फ्रेम जडानको काम चाहिँ अगाडि बढिरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ फ्रेम जडान गरेर यसको माथि चाहिँ प्लाइवुड लाग्नेछ भने यो प्लाइवुडको माथि चाहिँ सोफा सेटहरू राखेर चाहिँ भिआइपीहरूको स्वागतमा चाहिँ एकदमै यो हाम्रो भिआइपी जोन अहिले एकदमै सजिरहेको अवस्थामा हामीले देख्न सक्छौँ। यता काम फेरि यहाँ सामग्रीहरू पनि आइसकेको छ र यहाँ गिट्टी बालुवा सिमेन्ट आएर यहाँ यो ग्राउन्डहरू बनाउनदेखि लिएर यहाँको प्यानल बक्समा चाहिँ वायरहरू राख्नको लागि ठाउँहरू बनाइराख्नु भएको छ। त्यसको लागि यहाँ अहिले यो गाडीमा सामग्री पनि आएर अनलोडको काम यहाँनिर भइरहेको दृश्य हामीले देख्न सक्छौँ। यतिखेर त्रिवी क्रिकेट मैदानमा यसरी आज चाहिँ चौतर्फी काम भइरहेको दृश्य देख्न सकिन्छ साथीहरू। यहाँ चाहिँ काँडे तार लगाउनेदेखि लिएर यहाँ देख्न सकिन्छ 5 नम्बर हाईमास्टमा चाहिँ लाइटहरू मिलाउने र यसरी 6 नम्बरमा पनि हाम्रो काम भएकै अवस्थामा देख्न सक्छौँ हामीले। हवस् त दर्शकबिन, आजको अपडेट, अहिलेको अपडेट चाहिँ यति नै। फेरि पनि बेलुकी पखको लाइट टेस्टिङको अपडेट ल्याएर फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्। त्यस्तै गरी तार जालीको काम हेर्ने हो भने साथीहरू निकै नै अगाडि पुगिसकेको छ। यो हो हाम्रो 5 नम्बर हाईमास्ट र यो 5 नम्बर हाईमास्टकै यो छेउसम्म पुगिसकेको छ। यहाँ देख्न सकिन्छ तारको रोल सहित। यहाँ काम अहिले खाजा खानको लागि साथीहरू बाहिरतिर जानुभएको भएर चाहिँ यहाँनिर काम रोकिएको हो, नत्र भने काम हाम्रो निरन्तर भइरहेको छ। काम यहाँसम्म पुगिसकेको छ। तार जालीको काममा पनि देख्न सकिन्छ निकै नै तीव्रता। हाम्रो काम लगभग तार जालीको काम हाम्रो 50% जति भइसकेको छ ग्राउन्डमा, किनभने यो चाहिँ हाम्रो ठ्याक्कै यो 2 नम्बर हाइमास्टको ठ्याक्कै अगाडिबाट सुरु भएको तारजालीको काम हो भने अहिले चाहिँ त्यहाँदेखि ल्याएर चाहिँ हाम्रो यहाँसम्म पुगाइसक्नु भएको छ हाम्रो 5 नम्बर हाइमास्टको छेउमा। यो 5 नम्बर हाइमास्टमा माथि देख्न सकिन्छ साथीहरू, यहाँ देख्न सकिन्छ यहाँ चाहिँ हाम्रो दुईवटा रुखहरू यहाँ माथि पनि झारेर अनि यहाँ चाहिँ सानो सानो टुक्राहरू पार्ने काम भइरहेको छ भने यहाँ देख्न सकिन्छ सबै मार्किङ गरिएका रुखहरू अब यसरी नै एकपछि अर्को गर्दै सबै रुखहरू काटिनेछ। यसरी यहाँ देख्न सक्छौँ हामीले यसरी चाहिँ रुखहरू ढालेर चाहिँ यहाँ यसरी काट्ने काम भइरहेको छ। त्रिवि क्रिकेट मैदानमा देख्न सकिन्छ यतिखेर चाहिँ यसरी रुखहरू काटेर चाहिँ यसरी यहाँबाट हटाउने कार्यक्रम चाहिँ हाम्रो निरन्तर अगाडि बढिरहेको छ साथीहरू, देख्न सकिन्छ। यहाँ पनि देख्न सकिन्छ साथीहरू, हाम्रो ठ्याक्कै 5 नम्बरको यी छेउमा चाहिँ हाम्रो एउटा अस्थायी टोयलेट बनिरहेको छ। यसमा चाहिँ फ्रेमहरू अघि जडानको काम भइरहेको थियो भने अहिले चाहिँ पछाडिपट्टिको फ्रेमलाई उठाइसकेको छ, यहाँ देख्न सकिन्छ। अब यो सबै फ्रेमहरूलाई चाहिँ उठाएर यसरी यहाँनिर वेल्डिङ गरेर पनि यसलाई मिलाउने काम हाम्रो अगाडि बढ्नेछ साथीहरू, यसरी देख्न सकिन्छ। यसमा चाहिँ हाम्रो एउटा टोयलेट यहाँनिर बन्नेछ भने एउटा टोयलेट चाहिँ यो हाम्रो 6 नम्बर र 5 नम्बरको बिचमा पनि एउटा टोयलेट त्यहाँ पनि बन्नेछ साथीहरू। अहिले त्यहाँनिर चाहिँ रुख काट्ने काम भइरहेको छ भने यहाँनिर देख्न सकिन्छ यसरी अहिले टोयलेट बनाउने काम यसरी भइरहेको छ त्रिवि क्रिकेट मैदानमा चाहिँ, किनभने अब एनपी लाउन बाँकी नरहेको भएर चारैतर्फ चाहिँ हाम्रो चौतर्फी काम भइरहेको छ, यहाँ देख्न सकिन्छ। त्यस्तै गरी यहाँबाट हाम्रो यो प्यारापेटभित्र छिर्नको लागि चाहिँ यहाँ यो ठाउँ छोडेको छ भने यहाँ चाहिँ ठाडो पारेर यो फ्रेमहरू लगाउनको लागि यहाँ वेल्डिङ गरेर राखिसकेको छ भने अहिले भने यसमा चाहिँ हाम्रो यसरी कलर लगाउने काम भइरहेको छ, यहाँ देख्न सकिन्छ। यो हाम्रो यो प्रवेशद्वारभन्दा यसरी माथि यो ठाडो पारेर चाहिँ यो फ्रेममा चाहिँ जडान हुनेछन्। यो दुईवटा चाहिँ एउटा यो साइडमा भने अर्को यो साइडमा।